नमस्कार आदरणीय दर्शकवृन्द, रेडियो सफलताको यो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँले रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र पटक पटकका अपडेट थाहा पाउनको लागि बेल आइकन पनि थिच्नुहोला। यो भन्दै आज फेरि कुराकानी गर्न चाहन्छु सन्दिप लामिछाने को बारेमा। अवश्य पनि नेपाली युवा क्रिकेटर सन्दिप लामिछानेको अहिले सर्वत्र देश तथा अन्तर्राष्ट्रिय स्तरमै ठूलो चर्चा बटुलेका छन्। अवश्य पनि नेपाली क्रिकेटका युवा स्टार सन्दिप लामिछानेको अहिले सर्वत्र देश तथा विदेशमा चर्चै चर्चा छ। अस्ट्रेलियन क्रिकेट प्रतियोगिता बिग ब्यास लिगमा उत्कृष्ट प्रदर्शन गरेका सन्दिपको अर्को अन्तर्राष्ट्रिय गन्तव्य बङ्गलादेश प्रिमियर लिग BPL रहेको छ। अवश्य पनि यो जानकारी तपाईहरूको लागि हामी राख्न गइरहेका छौँ। बिग ब्यासमा 4 खेल खेलेर सन्दिप बङ्गलादेश उडेका छन्। मंगलबार राति मेलबोर्न विमानस्थलबाट ढाकाका लागि प्रस्थान गरेका सन्दिपले आफ्नो इन्स्टाग्राममा फोटो राख्दै बीपीएलका लागि तयार रहेको र बीबीएलमा सुरुवाती खेल खेल्दा पाएको साथ र समर्थनले निकै नै हौसाएको बताएका छन्। साथै उनले मेलबोर्न स्टार्सलाई आगामी खेलका लागि शुभकामना समेत दिएका छन्। अवश्य पनि उनी खेलेका खेलहरू निकै नै रोमाञ्चक भएका थिए र धेरै विकेट, सर्वाधिक विकेट लिएर उनले विश्वभरि नै चर्चा कमाइरहेका छन् र अहिले विश्व बजारमा उनको माग चुलिरहेको छ। त्यसकै कारणले उनी बङ्गलादेश प्रिमियर लिगमा पनि भाग लिन गइरहेका छन्। बिग ब्यासमा 4 खेलमा 8 विकेट लिएर सबैको प्रशंसा बटुलेका सन्दिपले बङ्गलादेशी भूमिमा कस्तो प्रदर्शन गर्लान् भन्ने कौतूहलता भने सर्वसाधारण र क्रिकेट पारखीहरूमा रहेको छ। बिग ब्यासमा गरेको प्रदर्शनका कारण सन्दिपले बीपीएलमा पनि उत्कृष्ट खेल्छन् भन्नेमा सबै आशावादी रहेका छन्। वकार युनिसको प्रशिक्षणमा रहेका सिलेट सिकर्सबाट सन्दिपले बीपीएल खेल्नेछन्। उनको टिममा विश्वका उत्कृष्ट खेलाडी रहेका छन्। डेभिड वार्नरको कप्तानीमा रहेको सेलेटमा सन्दिप र वाटसन बाहेक मोहम्मद इरफान, नबिल समद, इबादत होसेन, आलोक कपाली, Zakir Ali, Gulbadin Naib, Andre Fletcher, Mehidy Hasan Raza, Pat Brown, Imran Tahir, Nicholas Pooran, Mohammad Nazar, Nasir Hossain, Sabbir Rahman, Shoaib Tanvir, Liton Das, Afif Hossain, Taskin Ahmed, Al Amin Hossain, Towhid Hridoy र फेबियन एलेन रहेका छन्। सन्दिपको टिमले पुस 22 गते कोमिल्ला भिक्टोरियन्ससँग खेल्नेछ। दोस्रो खेलमा पुस 25 गते चिटगङ भाइकिङ्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। 7वटा टिमहरूको सहभागिता रहेको बङ्गलादेश प्रिमियर लिग प्रतियोगितामा Chittagong Vikings, Comilla Victorians, Dhaka Dynamites, Khulna Titans, Rajshahi Kings र रङपुर राइडर्स स्यालेट सिकर्स रहेका छन्। यो प्रतियोगिता सकिएपछि सन्दिप फेरि बिग ब्यासको अन्तिम चरणको खेल खेल्न पुग्नेछन्। यदि उनको टिम प्रतियोगितामा टिकिरह्यो भने उनको बलिङको चमत्कार फेरि अस्ट्रेलिया मेलबोर्नमा देख्न पाइनेछ। अवश्य पनि यो त हाम्रो लागि सुखद खबर हो। नेपाली युवा क्रिकेटर र लेग स्पिनर सन्दिप लामिछानेको अहिले विश्व बजारमा नै चर्चै चर्चा रहेको छ। उनी बङ्गलादेशमा पनि खेल्दैछन्। आइपिएलमा दिल्ली क्यापिटल्सले उनलाई आफ्नो टिममा राखिसकेको छ भने अन्य अन्तर्राष्ट्रिय क्रिकेट जगतमा पनि उनको चियो चर्चो भइरहेको छ र विभिन्न सञ्चार माध्यम र इन्टरनेसनल मिडियाहरूले पनि उनका समाचारहरू अहिले खुलेर राख्ने गरेका छन्। अवश्य पनि रेडियो सफलताको यो जानकारी सुनेर साथ दिनुभयो, सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँ रेडियो सफलता पोखरा हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहुन्छ। यो अपेक्षाका साथ अहिले बिदा हुन चाहन्छु। नमस्कार।